यो मेरोबाट पनि खिचिदिनुहोस् एउटा, ल म नि पोस्ट गरेँ होइन, राम्रो भयो। अब मैले के गर्ने र यहाँ होइन होइन होइन
गर्मी चाहिँ खाँदा हुन्छ नि।
फ्यामिलीलाई पनि यसो गर्दाखेरि हुन्छ सर, यसलाई स्टोर गर्न 8-10 दिनसम्म स्टोर हुन्छ सर मजाले।
अब भन्दा पनि मैले तपाईँहरूलाई नै ती पठाएँ हौ है।
धरानवासी नै हुनुहुन्छ र यो छुट्टीको समयमा आउनुहुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कार्भिङ सेसनको रूपमा चाहिँ उहाँहरूले
ल खरबुजामा ल ल यता ल्याउनुहोस्।
स्टुडेन्टहरू
ल के भन्छ, खरबुजा भन्छ होइन त?
खरबुजा, हजुर, यो खरबुजामा चाहिँ तपाईँको यो पोर्ट्रेट आर्ट भन्छ, कार्भिङ।
अँ अँ
यो कार्भिङकै उमा पर्छ यो चाहिँ। अब यो चाहिँ हामीले यसरी बनाइसकेपछि यो तपाईँ।
अँ
फ्याक्ट्री मसासीको सामानहरू जान लागेको छ। फेरि एकै ट्र्याक्टरमा अट्दैन सर।
ए हो,
ड्रमहरू छ, पाइपहरू गरेर लगभग 4,62,500को चाहिँ सामान छ।
ओके ओके
अनि एकै ट्र्याक्टरमा चाहिँ यहाँ पनि आउँदैन।
ओके गुड। ल के छ, मलाई दिएको त्यो फाइल दिन आँटेको, ए रेडी बनाएको
हजुरले होइन एकचोटि हजुर रेडी छ, यहाँ सही गरेर अब पठाइदिने भन्दाखेरि हजुरले यहाँ अब हेरेर चाहिँ बुझिलिने हुन्छ, हस्तान्तरण गर्ने चाहिँ सरले त्यहीँ
यहाँ त्यो गर्ने बेलामा साइन गरौँ न त, के छ र होइन, राम्रो पनि देखिन्छ होइन।
माथि नै गएर गर्नुपर्ने हुन्छ सर।
एउटा सानो भाइ बहिनीहरूले एउटा सानो चाहिँ अलिकति म
माथि नै त भ्याउँदैन होला है, म त भ्याउँदैन होला माथि त।
अनि यहाँ
यो यस्तै हुन्छ र जहिले यहाँ एउटा ऊ लिएर आउनु गाडीमा अनि लोड गरेर जहिले म त माथि यहीँ प्याक भइरहेको हुन्छु। ल
त्यसो भए पर्सितिर मात्रै गर्नु होला, भोलि पर्सि आउनु होला होइन?
हो पछि गरौँ ल,
भोलि त सम्भव छैन।
भोलि त बिहानै म जान्छु उता
पर्सि यसो गरौँ न, म ट्र्याक्टरमा जति अट्छ लोड गरेर यहाँ लिएर आउँछु होइन सर, अनि तपाईँ पनि आइदिनुहोस् होइन।
त्यो टाइम मिलाउनुहोस् अफिस आवरमा, त्यो समय तपाईँले मिलाउनु न, म 10 बजीको के अरे राउन्डमा आइसकेको हुन्छु के अरे होइन।
अनि यसपछि पर्सि सर आउने यहाँ हुन्छ हुन्छ हुन्छ।
ल ल है
मेयर साहब,
अब एकछिन है, हामी माथि जान भ्याइनौँ होइन त, हिजो त्यो त भयो, माथि जान भ्याइएन, के गर्ने गर्ने।
अस्ति 11 हिजो यो सबै क्लिन भयो कि माथिको चाहिँ त्यो त्यसैको लागि चाहिँ म अलिक समस्या भयो क्या।
त्यही त जानुपर्ने हो, खै कता हो कता हो के।
त्यो तल सबै रेडी भइसक्यो, हजुरले देखाइदिनु भयो भने त्यहाँ गएर लगाइदिइहाल्नु।
त्यही त, त्यही देखाउनुलाई मै जानुपर्ने हुन्छ।
मनसुन सुरु भइरहेछ कि फेरि त्यो देखाइरहेछ,
थाहा छ मलाई, सबै थाहा छ मलाई, तर यहाँ बिजी यति भइन्छ कि के गर्ने गर्ने खै।
अलिक समस्या आजै देखाइदिनु हुन्छ।
अब यहाँ ल बस्दै गरौँ, त्यहाँ बोलाउँछु उसलाई। के छ? ए तपाईँ किन उभिराखेको, के छ?
मेरो त्यही हो, साइन त्यो होइन, तपाईँले त्यो गरिसक्यौँ, त्यति मात्रै गरेर तयार गर्नु।
साइन भइसक्यो त नि, त्यो यो त तलकोले गर्दा भइहाल्छ नि हौ।
हजुरले गरेपछि अलिक उ हुने भयो।
ए त्यही त, ल
हजुर, हजुर।
के अरे ऊ के अरे माथि भेटातिर जानुपर्ने भयो, गाडी ठिक बनाउनु। ल ल सुनौ सुनौ हजुर सुनौ, कहाँबाट आउनुभयो, किन आउनुभयो?
नमस्कार, हामी प्राइम भिजन कलेजबाट विद्यार्थी भाइ बहिनीहरू सहित आएका छौँ र हामीले चाहिँ प्राइम भिजनका विद्यार्थी भाइ बहिनीहरूको यो प्र्याक्टिकल सेसन अन्तर्गत विभिन्न परिकारहरू बनाउन सँगसँगै स्पेसल कार्भिङ क्लास
ए ज्यू, राम्रो बस्नु, यता बस्नु म्याम, यता बस्नु।
पनि हामीले कार्भिङ सेसन्सहरू पनि गरेका छौँ, जसमा चाहिँ यो पालिको विद्यार्थी भाइ बहिनीहरूले हाम्रो सेफ केभिन राईको प्रशिक्षणमा चाहिँ केभिन राई चाहिँ सेफ केभिन राई चाहिँ उहाँ चाहिँ अहिले मालदिप्समा कागी स्पा एन्ड रिसोर्टमा चाहिँ एज अ सिडिपी कार्यरत हुनुहुन्छ।
ज्यू ज्यू
उहाँ धरानवासी नै हुनुहुन्छ र यो छुट्टीको समयमा आउनुहुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कार्भिङ सेसनको रूपमा चाहिँ उहाँहरूले एउटा कार्भिङ सेसन लिँदै गरेको क्रममा चाहिँ मेयर सरको मुखाकृति अङ्कित एउटा कार्भिङ उहाँले कलाकृति उहाँले प्रस्तुत गर्नुभएको छ र त्यही कुरा चाहिँ हजुरलाई हस्तान्तरण गर्दै एउटा उहाँ हजुरले यहाँ एउटा नगरको क्षेत्रमा दिनुभएको योगदान सहयोगलाई एउटा उच्च मूल्याङ्कनको रूपमा हामीले मनाउन गर्दै विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट सानो मायाको चिनो को रूपमा हामीले ल्याएका छौँ र साथसाथै यो प्राइम भिजन कलेजले पनि आगामी यो शैक्षिक सत्रमा चाहिँ श्रम संस्कृति छात्रवृत्ति भनेर चाहिँ दुईजना विद्यार्थीलाई 50% स्कलरसिपको लागि चाहिँ हामी त्यसको कार्ययोजना बनाउँदै हजुरसँग पनि समन्वय गर्दै हामी अगाडि बढ्नका लागि चाहिँ त्यो योजना पनि बनाउने जानकारी गराउँदैछौँ।
हजुर, ए ए अँ ए ल एकदम खुसी लाग्यो हजुर, खुसी लाग्यो।
यो म केभिन सर स्टुडेन्टहरूलाई ह्यान्डओभर गर्छु।
ल हस्, thank you. ल ल्याउनुहोस्, के थोक लिएर आउनुभयो त? ए यो त के पो नि, यसलाई त के भन्छ, खरबुजा।
हजुर,
यो खालको पनि हुँदो रहेछ खरबुजा नि, लाम्चो। ल खरबुजामा ल ल यता ल्याउनुहोस्, ल बनाउने मान्छेले, ल ट्र्याकरसँगले, लु लु ए ल ल ठिक, उता देखाउनुहोस् है, उता देखाउनुहोस् है।
स्टुडेन्टहरू
ल thank you. यो के, यसलाई के भन्छ? खरबुजा भन्छ होइन त?
खरबुजा, हजुर, यो खरबुजामा चाहिँ तपाईँको यो पोर्ट्रेट आर्ट भन्छ, कार्भिङ।
अँ अँ
यो कार्भिङ के हुन पर्छ यो चाहिँ तपाईँको चाहिँ हामीले यसरी बनाइसकेपछि यो तपाईँको के अरे डिस्प्लेहरूमा टक्क यसरी राख्ने यो चाहिँ।
अँ
अनि यो चाहिँ तपाईँको काम र योगदान स्वरूप, सम्मान स्वरूप बनाउनु चाहिँ हजुर, बनाउनु चाहिँ पहिलेदेखि नै सोचेको, तर प्राइम भिजनकोमा आज यो पाएँ मैले।
खरबुजामा लेखेर ल्याउनु भयो बनाएर।
Thank you so much Prime Vision team.
ठिक छ, ठिक छ, बसौँ, म केही कुराहरू भन्छु अब है। Thank you.
So यो
फोटो त खिच्यौँ नि हामीले होइन? अब यो त त्यही त राख्ने होला नि, खै यो त नयाँ चिज आयो, कहाँ राख्नु भन्नु है।
तपाईँ यतातिर आउनुहोस् न, सबै विद्यार्थीसँग सबै खिचौँ न है, के भन्नु।
ल ल, हामीले खिच्यौँ फोटो कि खिचेनौँ अघि? तपाईँहरू यता आउनुहोस्, यता आउनुहोस्, यता, ल यता आउनुहोस्, ल ल उता हेरौँ।
स्टुडेन्ट
ल यो मेरोबाट पनि खिचिदिनुहोस् एउटा, ल म नि पोस्ट गरिदिउँला। ल त्यस्तो हो कि तेर्सो चाहिँ हो कि बा हो त्यसरी चाहिँ? ल बस्नु, हुन्छ, ल बस्नुहोस्,
यहीँ राखिदिन्छु हजुरलाई।
मैले अलिकति दुईवटा मात्र कुरा राखेँ हाम्रो स्कलरसिपको विषयमा अलिकति।
म तपाईँहरूलाई हुन्छ बसौँ न, बसेर कुरा गरौँ, पर बसौँ। ल के अरे, ल राखौँ हजुर, के कुरा भन्दै हुनुहुन्थ्यो यो? ल के भन्दै हुनुहुन्थ्यो सरले भन्नुहोस् है।
हामीले यो सँगसँगै चाहिँ अब मेयर साहबको एउटा श्रमप्रतिको योगदानलाई मूल्याङ्कन गर्दै यस वर्षदेखि चाहिँ प्राइम भिजन कलेजले चाहिँ +2 होटल म्यानेजमेन्ट संकायमा चाहिँ दुईजना विद्यार्थीलाई चाहिँ मेयर साहबको सिफारिसमा आएका दुईजना श्रमदाताका विद्यार्थी भाइ छोराछोरीहरूलाई चाहिँ दुईजनालाई चाहिँ 50% चाहिँ हामीले दिने, दुईजना विद्यार्थीलाई चाहिँ 50% छात्रवृत्ति दिने निर्णय हामीले तयार गरेको छ।
छोराछोरीहरू भयो भने
त्यसको लागि अब प्रक्रिया र कानुनी कुराहरू कुनै त्यस्ता अप्ठ्यारोहरू छन् त्यस विषयमा शिक्षासँग बसेर समन्वय गरेर मेयर साहबको सिफारिसमा चाहिँ गर्ने हामीले तयारी गर्दैछौँ। अब यसको लागि पनि विशेष छलफल केही गर्नुपर्ने, अब समन्वय गर्नुपर्ने कुराहरूमा यसको लागि मैले जानकारी गराएको छु।
ए हुन्छ हुन्छ, thank you. बस्नु सर, म यो के अरे केही कुराहरू राख्छु होला। त्यो के भयो साँच्ची अघि त्यो उसले पनि फोन गर्यो, प्राइम भिजन भन्नुभयो नि, प्राइम भिजन के अरे कलेज पुरै नाम
International hospitality management college, international
Prime Vision hospitality. Okay, ल के अरे ठिक छ। यो लिएर आउनुभयो होइन, खुसी लाग्यो। यो यस्तो देख्दै देख्दै आएकै हो पहिलादेखि आउनु चाहिँ, तर यो हेर्न जति सजिलो छ बनाउन गाह्रो छ होइन। र यो आर्ट पनि खालखालकै हुने रहेछ, कतिले ढुङ्गामा गर्ने, कतिले केमा गर्ने, कतिले खानेकुरामा गर्ने होइन, यो चिज छ। र यो कलेजलाई धन्यवाद दिन चाहन्छु। छात्रवृत्ति पनि सुरु गर्ने भन्नुभएको छ सरले, राम्रो चिज हो होइन, क्रिएटिभली लाग्नुहोस्, मेरो शुभकामना छ। विद्यार्थीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आफ्नै देशमा पनि राम्रो राम्रो कलेजहरू है छन्, हुनुपर्छ, बनाउनुपर्छ। सबै मान्छे विदेश मात्रै अहिले त पढ्न जाने छ सिस्टम, त्यसलाई चाहिँ चिर्नुपर्छ। तपाईँ हामी शिक्षालाई मन पराउने, शिक्षाको महत्त्व बुझ्नेदेखि लिएर अब यो आफ्नै देशमा गर्नुपर्छ भन्ने चेतनाको विकास पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भन्दा अब यहाँ जापानबाट आएको भन्दै हुनुहुन्थ्यो सरले होइन। तपाईँ चाहिँ उता काम गर्नुहुन्छ Maldives, sorry Japan भन्दै रहेछ, माल्दिभ्स।
Maldives.
त्यो छ के भन्नेहरू त सधैँ राम्रो गर्दै जानुहोस् होइन, राम्रो गर्दै गर्दै जानुहोस्। धेरै कलात्मक कुराहरू हेर्न पाऊँ, देख्न पाऊँ। जीवन चाहिँ life is all about beauty भन्छु म चाहिँ होइन। कुनै पनि कुरा अलिक सुन्दर तरिकाले गर्नु राम्रो होइन त्यो। र हाम्रो बिहेभियरलाई, हाम्रो हरेक कुरालाई चाहिँ नि अलिकति सुन्दर तरिकाले प्रस्तुत गर्ने यो एउटा कल्चरको सुरुवात होस् होइन, त्यही चाहन्छु म चाहिँ। र अब हामीले त्यो जुन अघि भन्नुभयो स्कलरसिपको कुरा होइन, त्यो स्कलरसिपको लागि पनि अब छलफल गरौँ, राम्रो गर्नुभएको छ। काम गर्ने मान्छेलाई सम्मान गर्ने भन्ने तपाईँहरूको आयो, कामलाई सम्मान त अब गर्नै पर्ने हो होइन, तर अलिक चाहिँ यहाँ हाम्रोमा चाहिँ कुरालाई धेरै सम्मान गर्छ। कुरा राम्रो गऱ्यो भने काम नगर्दा पनि हुन्छ होइन, कुरैले पेट अगाइहाल्छ भन्ने जस्तो खालको हाम्रो देश छ। त्यसलाई चाहिँ अलिकति हामीले च्यालेन्ज दिनुपर्छ तपाईँ हामी सबैले। र त्यहाँ चाहिँ तपाईँहरूको के अरे यो कहाँनिर हो यो कलेज चाहिँ?
यो चतरा लाइनमा सर, यो बस स्ट्यान्ड छेउमा।
ए यहीँ पो हो?
हजुर,
छेउमा।
ए एम्स
एम्सको पुरानो बिल्डिङ तल्लोपट्टि खाली पुस्तकको छेउमा।
तल्लोपट्टि, अच्छा अच्छा, त्यही त। त्यहाँ स्टुडेन्ट्स कति हुनुहुन्छ?
हाम्रो 25 जना हुन्छ सर एक इन्टेकमा।
इन्टेक?
धेरै धेरै विद्यार्थी पनि लिँदैनौँ हामी सर।
ए सही हो, क्वालिटी मेन्टेन गर्नु पऱ्यो सबैलाई होइन, पर्सनल्ली एउटा उसमा राख्दाखेरि ठिकै छ, त्यो राम्रो गर्नु होला। र विद्यार्थी नानीहरूलाई पनि शुभकामना छ, राम्रो गर्नुहोस् होइन। देशमा भविष्य छ कि छैन हौ?
गाह्रै छ,
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। त्यही पनि होटल लाइनमा त।
मार्केट ठुलो छ, अब हाम्रो देशको अर्थतन्त्र सानो छ, छैन नै भन्दा पनि हुन्छ।
हजुर,
अर्थतन्त्र सबै अब विदेशीकोमा डिपेन्ड गर्छ, भात खानेदेखि लिएर विकासदेखि लिएर हरेक कुरा।
रेमिट्यान्स।
त्यसले गर्दाखेरि अब विदेशको त्यो इन्टरनेसनल मार्केटमा हाम्रो एक्जिस्टेन्स नै छैन जस्तो छ होइन। तैपनि अब तपाईँहरू जस्तोले केही गर्नुहोस्, म त त्यही भन्छु होइन, देशमा केही कुराहरू गर्नुहोस्, सिक्दै हुनुहुन्छ, फेरि जब गर्न चाहिँ विदेशै जानुपर्छ भने के गर्ने गर्ने।
यस्तो त्यसमा चाहिँ यस्तो छ मेयर सर, जस्तै यिनीहरूको चाहिँ हाम्रो अहिले टार्गेट चाहिँ लगभग एउटा प्रोडक्टिभ टाइममा चाहिँ बाहिर गएर कामहरू सिकोस् र एउटा जुन देश बनाउने कुराहरू हुन्छ, समाज बनाउने कुरा हुन्छ, त्यतिखेर चाहिँ ज्ञान पैसा सबै कुराहरू लिएर चाहिँ नेपालमा आएर केही गरोस् भन्ने कुरा हामी पनि त्यही गरेकै हो पहिला पनि।
Back to Nepal.
So back to नेपालकै अवधारणा हो। तर एउटा प्रोडक्टिभ टाइममा चाहिँ एउटा 18-19को एजमा अलिकति केही गर्न सक्छ केटाकेटीहरूले, बुझ्न सक्ने भएको हुन्छ। तर यहाँ चाहिँ अब हाम्रो नेपालमा लगभग 4-5 वर्ष ब्याचलर्स घरमै खाना खुवाएर राखिराख्दाखेरि चाहिँ उनीहरू डिपेन्डेबल नै हुँदैन। त्यो भएको हिसाबले हामीले चाहिँ एटलिस्ट 12 पास गरिसके पछाडि सर्टन टाइमको लागि ऊ कामको लागि अथवा पढ्नेको लागि बाहिर भए पनि सो फर्दर एजुकेसन र फाइनेन्सियल इन्कम जेनेरेट गरेर चाहिँ ऊ फेरि आउँदाखेरि एउटा पोजिसन, एउटा म्याचुरिटी लिएर आउँदाखेरि 24-25 वर्षको उमेरमा ऊ रिटर्न भइसक्छ भन्ने चाहिँ हाम्रो कुरा हो। तर यहाँ अब सोसाइटीको चाहिँ ठ्याक्कै उल्टो छ, 24-25 वर्षसम्म चाहिँ नेपालमै बसिरहेको हुन्छ, घरमै खाना खाइरहेको हुन्छन्। Then after अब काम गर्न त भन्दाखेरि हजुरले भन्नुभयो जस्तो अब कामको अलिकति त्यस्तै छ कन्डिसन, अनि अब फ्रस्ट्रेसनमा अथवा केमा हुन्छ, अब यो केही हुँदैन यहाँबाट बाहिरै जानुपर्छ भनेर जाँदाखेरि चाहिँ अब त्यस पछाडि चाहिँ उसको एज सबै कुराहरू बाहिर सकिँदाखेरि चाहिँ प्रब्लम हो जस्तो लागेर हामीले चाहिँ बरु बेटर हाम्रो यो कोर्स चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै +2 सँगसँगै हामीले एउटा भोकेसनल ट्रेनिङहरू पनि गराइराखेको छौँ, जसमा प्योर स्किल बेस्ड कुराहरू हो। अनि उनीहरूले 12 सिद्ध्याइसके पछाडि हजुरको 6 मन्थ्सको इन्टर्नसिप पनि गर्नुपर्छ 5 स्टार होटलमा, जसमा पेड इन्टर्नसिप हुन्छ, चाहे नेपालमै होस् चाहे बाहिरै होस्। त्यस पछाडि फेरि फर्दर पढ्न चाहे तापनि पढ्नको लागि अथवा कामै गर्न जान्छु भन्दाखेरि पनि हामीले त्यो मिलाइदिइरहेको छौँ र फेरि ब्याक टु नेपालको अवधारणा चाहिँ हामीले गरिरहेको छौँ र भइ पनि रहेको छ, यो तरिकाले चाहिँ गरिरहेको छौँ।
ठिक छ, हुन्छ, खुसी लाग्यो है।
हुन्छ, हस् हस् हस्
धेरै लामो गफ गर्ने अलिक समय नभएको कारणले होइन, मैले
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much sir.
यति भनेँ। Thank you so much है त। हस्, धन्यवाद ल राम्रो पढ्नु है सबैजना। के अरे ल तपाईँ तिनजना आउनुहोस् त, तिनजना आउनुहोस् एकछिन। के छ?
यो यसलाई चाहिँ
यो मैले होइन, यो त मैले देखेँ, अब तपाईँहरूले नै ब्याग लानुपर्छ होइन, अब मैले त्यो चाहिनँ है त।
हुन्छ, नभए खाँदा पनि हुन्छ, खाँदा पनि हुन्छ। मेरो चाहिँ
ल मैले ब्याग तपाईँहरूले नै ब्याग लाँदा हुन्छ। मैले त्यो देखेँ होइन, राम्रो भयो। अब मैले के गर्ने र यहाँ होइन होइन होइन।
गर्मी चाहिँ खाँदा हुन्छ नि।
फ्यामिलीलाई पनि यहाँ यसो गर्दाखेरि हुन्छ सर। यसलाई स्टोर गर्न 8-10 दिनसम्म स्टोर हुन्छ सर मजाले।
अब भन्दा पनि मैले तपाईँहरूलाई नै ती पठाएँ है है।
ठिक।